अबको पालो एभिन्युज एट बिजनेस। देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा ठूलो आशा, उत्साह र अरबौं रुपैयाँको लगानीसहित सञ्चालनमा ल्याइएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज नियमित अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। सरकारवालाहरू नीतिगत कमजोरी, हवाई रुटको अभाव, महँगो हवाई भाडा र सरकारी उदासीनताले राष्ट्रिय गौरवको यो आयोजना सेतो हात्ती बन्दै गएको बताउँछन्।
2079 जेठ 2 गते देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा उद्घाटन गरिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले नियमित अन्तर्राष्ट्रिय उडान छैन। विमानस्थलका महाप्रबन्धक श्याम किशोर शाहका अनुसार उद्घाटनसँगै जजिरा एयरवेजले कुवेत उडान सुरु गरेको थियो भने Himalaya Airlines, Nepal Airlines, Qatar Airways, Fly Dubai र थाई एयर एसियाले पनि विभिन्न समयमा सेवा सञ्चालन गरेका थिए। तर यात्रु अभावका कारण अधिकांश एयरलाइन्सले उडान बन्द गर्नु परेको उनले बताए।
तेस्रो मुलुकबाट यहाँ आएकाहरू उनीहरू इन्डिया जान पाएनन् भन्ने हामीले भन्न सक्छौँ, तर भारत नगएर नेपालमै पनि त घुम्न सक्छ मान्छे। लुम्बिनी आयो, लुम्बिनीबाट हाम्रो पहाडतिर पोखरासम्म त जान सक्छ नि। भनेपछि टुर प्रोडक्टहरू हामी सेल गर्न सकेनौँ।
मा केन्द्रित भएर गर्ने कारोबार गर्ने जिएससीहरूको चाहिँ एउटा चाहिँ समूहबाट जुन प्रकारको भइरहेको जुन ऊ छ सिन्डिकेट, अब अघोषित सिन्डिकेट, ती सिन्डिकेटहरूलाई पनि हामीले तोड्न सकियो भनेपछि यो विमानस्थल चल्छ जस्तो मलाई लाग्छ।
यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित गर्नको लागि नेपालकै नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स लगायत बुद्ध एयर, श्री एयर जस्ता आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडानहरूले यहाँ रात्रिकालीन बेस गरेर नियमित क्षेत्रीय तथा अन्तर्राष्ट्रिय उडान गरेर यथाशीघ्र हाम्रो वैदेशिक रोजगार, बुद्धिस्ट कन्ट्री र भारतीय मुलुक बुद्धिज्म, हिन्दुज्म र टुरिज्म यो तिनटालाई लिएर हामी अगाडि बढ्न सक्यौँ भने हामी 50 लाख पर्यटक हामी अविलम्ब एक वर्षमा भित्राउन सक्छौँ।
यसैगरी नेपाल होटल व्यवसायी महासंघका महासचिव राजेश मल्होत्राले अर्बौं लगानीको विमानस्थल निष्क्रिय हुनु राष्ट्रकै लागि घाटाको विषय भएको उल्लेख गर्दै सरकारले अब प्रतिबद्धता होइन परिणाम देखाउनु पर्ने बताए।
अब हाम्रो यहाँको निजी क्षेत्रसँग सरकारको तर्फबाट यो पछिल्लो समय पनि पक्कै पनि केही भएकै छैन। सरकारले गर्न खोजेका कामहरू पनि गर्न सकेको छैन। जस्तै अहिले बजेटमै हेरौँ, जस्तै बुटिक एयरपोर्टहरू बनाउने भनेर घोषणापत्रहरूमा चाहिँ उसले 10वटा बुटिक एयरपोर्ट बनाउने भन्नेसम्म कुरा पनि गर्यो, त्यो पनि कहीँ सम्बोधन देखिएको छैन। र खास गरी यो चाहिँ सरकारले यहाँको माननीयहरू जति पनि हुनुहुन्छ उपल्लो लेभलमा पर्यटन व्यवसायहरूको चाहिँ कुरा मान्ने हुँदै चाहिँ सरकारले सुन्नुपर्ने हो, त्यो सरकारले नसुनेर यसलाई चाहिँ यत्तिकै झारा टार्ने काम भएको छ।
सरकारवालाहरूका अनुसार भिसा सेन्टर, श्रम कार्यालय, मेडिकल केन्द्र, पर्यटन बोर्डको स्थायी उपस्थिति तथा प्रभावकारी हवाई नीति बिना गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्न कठिन छ। त्यसैले यस विमानस्थललाई पुनर्जीवित गर्नु नयाँ सरकारका लागि सबैभन्दा ठूलो अग्नि परीक्षाका रूपमा उभिएको छ।